Now we are in Bauddha Stupa. So finally guys, I am in Pashupati. So म यहाँ बाबाजीहरूसँग हल्का भिडियो बनाउँदैछु guys. All right guys, good afternoon. Good afternoon from Chabahil. अनि गाइज अहिले चाहिँ दिउँसोको 4 बजेर 5-7 मिनट भइसकेको छ। अनि फाइनली मैले मेरो आफ्नो सम्पूर्ण कामहरू सकिवरी होइन, अब चाहिँ फ्री भएको छु म। So now I am going to vlogging होइन। सो आज म न्यू ठाउँहरू एक्सप्लोर गर्न गइरहेको छु। सो मलाई धेरै साथीभाइहरूले भन्नुहुन्थ्यो क्या, नयाँ कन्टेन्ट ल्या, नयाँ ठाउँ ल्या, नयाँ ठाउँ ल्या भन्नुहुन्थ्यो होइन। सो त्यो सबैको लागि आज मैले होइन नयाँ नयाँ ठाउँहरू देखाउनेवाला छु। सो आँखालाई ठुल्ठुलो बनाएर हेर है केटा हो तिमीहरू, आज चाहिँ खतरा हुनेवाला छ। सो म के गर्दैछु भने अब पहिले नै भनिदिइहाल्छु होइन, फेरि बोर लाग्न सक्छ के चाहिँ गर्न आँट्यो भनेर होइन। सो धेरै ठुलो कुरा पनि होइन, बट सानो पनि होइन क्या। सो आज के गर्दैछु भने म today I'm going to show you all my guys होइन। तपाईँहरूलाई चाहिँ म आज बौद्ध एन्ड हाम्रो एकदमै धार्मिक आस्था बोकेको होइन, हाम्रो एकदम the one and only पशुपतिनाथको दर्शन गराउन गइरहेको छु। सो now I'm going, अहिले चाहिँ म चाहिँ बौद्धतिर गइरहेको छु गाइज होइन। चाबहिलबाट चाहिँ म लेफ्ट लागिसकेँ, उता महाराजगञ्जतिरबाट चाहिँ मेरो काम साम सकिवरी म चाहिँ अगाडि बढिरहेको छु होइन। सो गाइज अब रमाइलो हुनेवाला छ होइन अबको केही समय। अब काठमाडौँबाट आएको भ्लग चाहिँ अलिक लामै भएको थियो, किनभने अब त्यो लङ रुट पनि हो, अब कति कुराहरू होइन, कति कुराहरू गरेको हुन्छ, त्यही भएर त्यो लामो भिडियो लामो नै त्यसलाई मैले बनाएँ होइन, त्यसको लागि नरिसाउनु होला। अनि अब यो बौद्ध र पशुपति घुमेको चाहिँ आजको राइड सर्ट हुनेवाला छ। अनि भोलि पनि मेरो बसाइ हुन्छ सायद होइन, भोलि पनि लगभग म बस्छु नै। अनि भोलि बस्दाखेरि चाहिँ भोलि पनि एक दुईवटा ठाउँ घुम्ने योजना छ। उता भाइले पनि भन्दै थियो स्वयम्भूतिर छ एकजना हाम्रो भाइ पशु के अरे कृष्ण भाइ, उसले पनि आउनु स्वयम्भू घुम्नुपर्छ दाइ भन्दै थियो, अब के हुन्छ। अनि भक्तपुर दरबार स्क्वायरतिर पनि जाने मन छ गाइज होइन, के हुन्छ हेरौँ, अब भोलि नै थाहा हुन्छ होइन। बट जे भए पनि म तपाईँहरूलाई होइन न्यू ठाउँहरूको एक्सप्लोर चाहिँ गराउने नै छु, त्यसको लागि तपाईँहरू एकदम फुल्ली होप फुल्ली भएर बस्नु होला होइन। भुर्के पुकारले तपाईँहरूलाई इन्जोय चाहिँ खुब गराउनेछ, just keep watching. So finally guys अहिले चाहिँ हामी बौद्धमा आइसकेका छौँ होइन। मान्छेको भिड चाहिँ हेर्न सक्नुहुन्छ क्या काठमाडौँमा, मान्छेको भिड हेर्दा चाहिँ निकै रमाइलो लाग्छ। So now we are in Bauddha Stupa. So welcome guys, सबैजनालाई स्वागत छ। अनि ल the views as you can see, over खुसी लाग्दैछ गाइज मलाई चाहिँ। ल हेर्न सक्नुहुन्छ होइन। सो संसारभरि होइन को मान्छेहरू चाहिँ यही कुरालाई हेर्न चाहिँ यहाँ आउँछ क्या, यही कुरा एक्सप्लोर गर्नको लागि होइन, पुरै वर्ल्डबाट मान्छेहरू आउँछ नि। सो मस्ट एउटा के अरे त्यो ठाउँ पनि एउटा यो पर्छ होइन, स्वयम्भू, बौद्ध, पशुपतिनाथ लगायत धेरै छन् त्यस्तो नेपालमा होइन। सो अब त्यही हो, एक चक्कर हामी पनि हान्छौँ, यहाँनिर चाहिँ घुमाउने छ गाइज होइन। एज you can C ठ्याक्क घुमाउनु पर्छ। ल सबैको रक्षा गरे प्रभु। अरूभन्दा पनि भुर्के पुकारको च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण भ्युवर्स, मेरो सब्सक्राइबर, मेरो साथी, मेरो इष्टमित्र अनि मेरो दुश्मनहरू पनि सबैलाई चाहिँ भगवान् बुद्धले कल्याण गरून्, रक्षा गरून् होइन। सबैको लागि म प्रे गर्न चाहन्छु। सो त्यही हो। अनि यो स्तूपाको यो साइडबाट जुन छ नि यो सबै यो परम्परागत शैलीको कुराहरू, भाँडाकुँडा होइन, कपडाहरू लगायत कुराहरू चाहिँ बिक्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ धेरै मात्रामा विदेशीहरू चाहिँ आइरहेको हुन्छ होइन। यो विदेशीहरू तपाईँ हेर्न सक्नुहुन्छ, धेरै मात्रामा विदेशीहरू चाहिँ यहाँ आएर आउने गर्दछन् होइन। सो यो चाहिँ खुसीको कुरा हो होइन। ल हेर्न सक्नुहुन्छ तपाईँहरू होइन, बवाल बवाल छ, मजा आउँछ गाइस। आउनु होला तपाईँहरू पनि होइन, यो ठाउँलाई एक्सप्लोर गर्नु होला, बस्नु होला। त्यो सबै माथि माथिको चाहिँ क्याफेहरू हो होइन, सबैमा होटल क्याफेहरू हुन्छ। अनि आउने, चिया सिया खाने, हेर्ने। राति चाहिँ झन् मजा हुन्छ गाइस, यहाँ बत्ती बलेको हुन्छ टक्क तलदेखि पुरा कस्तो बवाल हुन्छ।
तर म चाहिँ अहिले राति सक्दिनँ, किनभने मलाई अरू ठाउँ पनि जानुपर्छ होइन, र त्यस्तै त्यस्तै व्यस्तता पनि छ। गाइस धेरै खुसी लागिरहेछ यार मलाई। मैले भ्लग स्टार्ट गरेदेखि होइन फर्स्टचोटि आएको छु क्या, हुन त पहिला धेरै आएको, तर मेन गेट चाहिँ यहाँबाट हो गाइज होइन। तपाईँहरू यहाँबाट पनि जान सक्नुहुन्छ होइन। माथि चाहिँ जान दिन्छ कि दिँदैन I don't know होइन। ए लाएको रहेछ यो, यतापट्टि उ छ, त्यहाँ पनि सर जाउँ म त। ल एक चक्कर चाहिँ खै एक चक्कर चाहिँ हान्दैन है, मिल्दैन। ए हस् ल, भित्र चाहिँ नमिल्ने रहेछ होइन। सो तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ होइन। ल सबैले ढोकिदिनु होला। यो चाहिँ बाल्ने ठाउँ हो, यो चाहिँ म बुझ्दिनँ होइन, सो गर्दिनँ नबुझेपछि। अनि बौद्धको फेमस ठाउँ यो परेवा उडाएर टिकटक बनाउने ठाउँ चाहिँ होइन, हुन्छ यसको पनि आफ्नो एउटा विशेषता छ, तर केटाकेटीहरूको लागि चाहिँ टिकटक बनाउने एउटा मेन ठाउँ हो होइन। त्यही हो गाइज होइन। ल हामी चाहिँ एक सरको सर हान्छौँ, अनि त्यसपछि फेरि लाग्नुपर्छ पशुपतितिर होइन दर्शन गर्नको लागि। यहाँ चाहिँ खुब मजा आउँछ नि गाइज, बेलुका चाहिँ आउनुभयो भने ओभर रमाइलो हुन्छ क्या, ओभर रमाइलो। म त्यसको उनै भन्न सक्दिनँ क्या कति रमाइलो हुन्छ। ल एक दुईवटा फोटोसोटो हान्नु पर्ला हौ। जुन कुरामा राम्रो गुण हुन्छ नि त्यसलाई त्यसको गुणहरू गाएर सकिँदैन क्या, त्यो गुणको कुनै अन्त्य नै हुँदैन होइन, त्यो टाइपको हुन्छ। अनि हाम्रो बौद्धको पनि त्यही हो गाइज, जति कुरा गरे पनि कुरा सकिँदैन होइन। सो हामी धेरै कुरा नगरौँ, हामी हेरौँ मात्रै होइन त, खालि हेरौँ, फिल गरौँ होइन। एक चक्कर मैले मारिसकेको छु, अब दुई चारवटा फोटो लिएपछि सो फाइनली अब हामी चाहिँ घुमघाम गरिसक्यौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब हामी जानुपर्ने हुन्छ होइन, किनभने अब हामीलाई पशुपति जानुपर्ने छ नि त गाइज होइन, दर्शन गर्नको लागि। सो त्यही हो, जय बुद्ध भगवान् सबैको रक्षा गरे। ल घुमिसकेपछि मिठो मिठो फलफुल खानुपर्छ, दिमाग बढ्छ। अनि गाइज कस्तो फिल भयो त बौद्ध घुम्दा, कस्तो फिल भयो होइन, कमेन्ट गर्नु होला। अनि त्यही हो गाइज होइन, कस्तो के लाग्छ प्रतिक्रिया दिँदै गर्नु होला होइन। तपाईँहरूको प्रतिक्रियाले नै मलाई जोस जाँगर होइन अझ काम गर्ने हौसला दिनेछ। अनि त्यही हो गाइज, अब हामी पशुपति जान्छौँ, अनि त्यसपछि टक्क भोलेनाथको दर्शन गर्ने प्रयास गर्नेछौँ। किनभने 6 बजेपछि के कस्तो के छ हौ म बिर्सिसकेँ, ढोका खुल्ला छ कि छैन अहिले चाहिँ मलाई पनि थाहा भएन। सो त्यहीँ जाउँ हेरौँ। ठाडो उकालो छ गाइज यो बाटो चाहिँ, पशुपतिको पछाडिपट्टिबाट पर्छ। अब यहाँ बाइक राख्ने खै त्यस्तो उ नै देखिएन क्या केही पनि, अब उतापट्टि नै लगेर राखिदिनु पर्यो, अनि चट्ट घुम्न जानुपर्छ होइन। भरे पैसा तिरेर राख्ने बाइक, यहाँ खुल्ला पार्किङ रहेछ होइन, डर हुन्छ नि त। अनि अब उतै राखिदिन्छु पैसावाला पार्किङमै, उतापट्टिबाट गौशालापट्टिबाट सट्ट घुम्न जानुपर्छ होइन। अहिले चाहिँ ट्याक्क मित्र पार्क भन्ने ठाउँमा पुगियो। यहाँ त लाटाले पाएको हेऱ्यो भने त गाडी त जाँदैन पनि। So finally guys I mean Pashupati. ल सबैले एकचोटि पशुपतिनाथलाई ढोकिदिनु होला है। अब यहाँदेखि भित्र चाहिँ लान दिँदैन क्यामेरा होइन। सो अब म यतिकै अफ क्यामेरा गरेर दर्शन गरेर आउँछु। त्यही हो। अब यतिखेर चाहिँ अहिले कति ए ठ्याक्कै 5:15 भयो गाइज होइन। अब अँध्यारो अँध्यारो पनि पर्न थाल्यो। अब जस भक्तजनहरू चाहिँ दर्शन गर्नको लागि आइराख्नु भएको छ। त्यही हो गाइज, अब म पनि हल्का सट्ट जान्छु होइन। फेरि 6 बजीसम्म मात्रै हो, फेरि जुत्तासुत्ता जुत्ताहरू खोलेर आएको छु नि त, अनि 6 बजीसम्म मात्रै हुन्छ। यहाँ दर्शन गरेर अनि बाहिरपट्टि मेन चाहिँ उता छ होइन, खोलाको पारिपट्टि हुन्छ मेन, त्यहाँ जानुपर्छ, एकछिन हेर्नुपर्छ।
सो फाइनली गाइज मैले भगवान्को दर्शन गरेर आइसकेँ होइन। I hope कि तपाईँहरूले पनि होइन यो भिडियो हेर्दै पशुपतिनाथलाई चाहिँ ढोगेर प्रार्थना गर्दै हुनुहुन्छ होला। अनि यदि प्रार्थना गर्दै हुनुहुन्छ भने भगवान्ले तपाईँको मनोकामना पुरा गरून् होइन, त्यही हो। अनि गाइज अब अँध्यारो भइसकेको छ, अब टक्क जुत्ता सुत्ता लाउँछु अनि हल्का एकचोटि उता खोलातिर जान्छु होइन, त्यहाँको एकचोटि माहौल हेर्नुपर्छ के कस्तो छ। Then after ल गाइज यो चाहिँ पशुपतिको पछाडिपट्टिको सिन हो होइन। यहाँबाट चाहिँ खोला छ, बागमती खोला, अनि यता चाहिँ दाह संस्कार हुँदैछ होइन। मृत आत्माहरूको स्वर्गमा बास होस् अनि शोक सन्तप्त परिवारलाई पनि भगवान् पशुपतिनाथले धैर्य धारण गर्ने शक्ति प्रदान गरे अनि सबैको कालग्रह दशा पनि यसैमा कटेर जाओस्। आहा कस्तो राम्रो कुरा गाइज। कति अरे भाइ यसको? भाइ 550। यो चाहिँ यस्तो हो क्या, अहिले उसले भिडियो के अरे त्यो उता चाहिँ 250 हो, मैले भिडियो गरेँ त्यही भएर 550। ल गाइज आरतीको समय सुरु हुन लागेको छ। यहाँ चाहिँ आरतीको भइरहेछ होइन, तपाईँहरू सुन्न पनि सक्नुहुन्छ होला। अनि यो चाहिँ पशुपति क्षेत्रको नजारा हो होइन। जस ओप्पी मजा आउँदैछ तर एक्लो भएर अलिक टेन्सन छ। कास मुकेश पनि भएको भए चाहिँ बब्बाल मजा आउँथ्यो दुईजना होइन। एक्लै छु यार, तँलाई मिस गर्दैछु, त्यही हो। भएको भए चाहिँ रमाइलो हुन्थ्यो होइन, अहिले रमाइलो गर्दै हुन्थ्यो दुईजना बसेर। अनि किसनलाई पनि सम्झिरहेको छु, किसन र म अगाडि होइन यहीँ बसेर चिया सिया खाँदै थियौँ। अब एक्लै छु त्यही हो, बट अल्सो इन्जोइङ यार। सो म यहाँ बाबाजीहरूसँग हल्का भिडियो बनाउँदैछु गाइज।
शान्ति शान्ति
बाबाजी हमको इस बात के लिए आशीर्वाद दीजिए कि हमको सदा भक्ति में, भगवान का भक्ति में सदा मन लगे और दूसरा का सेवा हम सदा कर सकूं, उसका खाली आशीर्वाद दीजिए।
ओम शांति। आपकी मनोकामनाएं पूरी हो।
भक्ति में है शक्ति।
हाँ
तो नया नया चेला आ जाता है भक्ति में।
भक्ति से बड़ा कुछ नहीं है, भक्ति ये सबसे अच्छा है।
नया चेला आएगा भक्ति में तब बुझेगा शक्ति।
समझिए।
हाँ, पहले बार में ये लेता फोटो तो जिंदगी आबाद रहे। भक्ति में शक्ति, अपना माला जाप तप।
ठीक है बाबा, ठीक है बाबाजी।
हाँ,
ल गाइज,
ओम साउंड।
ल अब आजको मेरो भ्लग यति नै होइन। बाफ आउँदैछ गाइज मुखबाट पुरा। सो राति 7:32 भइसकेको छ। अनि अहिले चाहिँ म पशुपति दर्शन गरिवरी निस्किसकेँ। अब चाहिँ म सिधै आजको बसाइ भनेको मेरो जोइसँग हुन्छ। सो म जोइ हिँडेर अहिले नर्भिक हस्पिटल जाँदैछु। अनि त्यही हो गाइज, अब भिडियो हेर्नुभयो के कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नु होला होइन। अनि आज त यो भइहाल्यो, भोलि चाहिँ म सायद भक्तपुर दरबार स्क्वायर जान्छु। अनि अब कता कता हुन्छ हेरौँ होइन। तपाईँलाई यहाँ बसुन्जेलको रमाइलो चाहिँ देखाउनेछु। म भोलि एक दिन अझै बस्छु अनि पर्सि त बिहाननिर लाग्छु होइन। भोलि मेरो त्यो कामको अलिकति छ बाँकी, अनि त्यो गर्दा ओर्दा त गरेर घुम्ने हो टट्ट होइन। अनि भ्लग स्लग पनि गरिन्छ गाइज। सो अहिलेसम्म हेर्नुभयो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। अनि राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला, जाडो महिना छ होइन। अनि अलिक तातो चाहिँ न्यानो लुगा लाउनु होला होइन। मस्त रहनु होला, व्यस्त रहनु होला अनि खुसी रहनु होला। हस् त बाई, जय नेपाल।